के भयो? खुट्टा चेप्यो दोस्त, उठा त उठा, खुट्टा चेप्यो। हेलो नमस्ते, welcome back another episode of Remin Vlogs. आज चाहिँ हाम्रो एपिसोड 2 रहेको छ। हाम्रो जुन डे 2 मा हामी नाकमादेखि रारा जाँदाखेरि हामी जुम्ला हुँदै गएको थियौँ र यसको चाहिँ मैले 3टा एपिसोड गराएको थिएँ र आज यो एपिसोड 2 रहेको छ। तपाईँले एपिसोड 1 हेर्नु भएको छैन, तपाईँले एपिसोड 1 पनि हेर्नुहोला र एपिसोड 3 पनि छिटै आउनेछ। सो स्टे ट्युन, हामीसँग कनेक्ट रहनुहोला, हेर्दै गर्नुहोस्। हाम्रो अब राइड यहाँदेखि स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामीले ब्यागलाई पछाडि राखेका छौँ केस जस्तो। हेरौँ कस्तो हुन्छ है त। पछाडिलाई लास्ट अप्ठ्यारो छ अब। आज फेरि रारा पुगिन्न होला जस्तो लाग्यो, यस्तो भइरह्यो
अब ननुसब हिँड्नु पर्छ।
अँध्यारो त हुन्छ। आज हामी तालचा एयरपोर्ट बस्नुपर्छ। यहाँ थोरै कहाँ कुन पसल हो? ए ल, यतातिर डोरी छ होला, डोरी बाँध्ने डोरी हुन्छ नि,
उयो ब्याग बान्ने।
सानो 1 मिटर जतिको हुन्छ नि डोरी। अँ हो त्यही। हजुर 15 रुपियाँ। कति कति मिटर? ए यहाँ ल्याउनु त खोइ कस्तो छ। नम्बर त माथि फर्काउने साथी, अब यस्तै यति फर्काए चाहिँ हिलो सक्छ कि। खुट्टा चेप्यो दोस्त, उठाउ त उठाउ त, खुट्टा चेप्यो। ला यो त पुरै गोप्रोको स्टिल त भाँच्यो साथी यार। उठाउँ त उठाउँ
मेरो चाकमै गिर्यो।
साथी। ल ऊ पछाडि समाउँदै। ल 1 2 1 2। हेर त, ला हेर त,
ल साइड नै गयो यार।
कहाँ उछट्यो त्यस्तरी यार।
ऊ यहाँनिर
ए त्यो भयो। ल है, ल दोस्त 1 2। ब्रेक नभाँच्यो स्या तल यार,
सिरमा कता ठोक्यो अनि यहाँ आएर चिप्लियो नि।
ब्रेक केही त भएन। आमा तेल। ल यार यस्तो यार, हेर त, यो नआउनु पर्ने, यो ट्याङ्की त जान्थ्यो आज यार। हुन्छ साथी?
धन्न यसले चाहिँ बचायो जे होस्।
हो के
बाँच्यो। यहाँको पनि यस्तै भयो।
त्यो बनाऊ है अहिले। ल है साथी, ल छोड।
म पल्टेको थियो कि नै खुट्टा झिक्नै मिलेन ब्यागले गर्दा।
आमा अनि तिमी कसरी पल्ट्यो यार? तनाव भयो यार। ठ्याक्कै मैले त्यहाँ गोप्रो पनि ठ्याक्कै त्यतिखेर अन गरेँ कि पल्टिँदै पल्टिँदाखेरि
खुट्टा झिक्ने भएको भए के हुन्थेन, खुट्टा झिक्नै पाएन यार।
यो भाँचेर हेर्नु कस्तो भयो बाङ्गे, केही त भएन नि। राइट सेफ गाइज यार, राइट सेफ भन्दा भन्दा आफूले नै पल्टायो आज। पल्टायो भन्दा पनि आफै पल्टायो होइन क्या यार, बाटै त्यस्तो थियो, पछाडि हेर्नु भने त्यस्तो छ क्या।
सामान यसरी हाल्यो।
अँ सामान त्यस्तो यता जाला कि फेरि धन्न यहाँनिर हिलो भने तल जान्छ। बाटो चाहिँ खतरा छ यतातिरको है, यो जुम्लादेखि जाँदाखेरिको बाटो त्यस्तै हो।
उताबाट पनि त्यस्तै छ, तर यताबाट अलिक छिटो हुन्छ भन्छन् के, त्यसैले नि यताबाट आएको हामीहरू चाहिँ।
I know we'll make it. The silence crashes when it falls down. Last all the stars that were wasted. Don't let 'em burn out. 'Cause I can't sleep without your touch. Oh no, no. And I can't be without your love. I won't. Two lonely hearts in a strange world. We're chasing love like a remedy. Just run away till it starts to hurt. Try to escape from reality. Escape.
A bike पल्टियो त के भयो?
माथि पुलबाट आउँदैछ।
के भयो यहाँ?
तानेको हेर न, लोलाले यसरी तानेको अट्टेको।
ठिक छ ठिक छ, हल्का अपलोडमा नि हिँड्नुपर्छ, मजा आउँछ क्या। यहाँ अलि लुज भएछ क्या यहाँ त। हिँड न हिँड न, एक गियरमा बिस्तारै हान, एक गियरमा। आम्मामा बाटो कडा यार दोस्तै।
अझै आउँछ
अफरोडको लागि त यता आए पनि हुन्छ गाइस, यताबाट।
त्यो बाटो, अझै आउँछ
ए अझै बाँकी छ अझ टेलर होइन, भर्खर सुरुवात हो।
भर्खर सुरुवात
बल्ल अलिक सजिलो भएको जस्तो भयो है। ओ हिलो रुख सब एउटै क्या साथी यार, अघि भन्थेन मैले, सब एउटै खालको रुख मात्रै क्या। अँ यस्तै धुलो माटो गर्दै हामी रारा पुग्ने कोसिस गरिरहेको छौँ आज। हेरौँ कहाँसम्म पुग्छौँ होइन। त्यस्तो हतारमा नि हिँडेको छैनौँ हामीहरू, जहाँ पुग्छौँ त्यहीँ बस्दिने हो कि, अँध्यारो जहाँ पऱ्यो त्यहीँ बस्ने खालको हो। सोलो राइड होइन, सेफ लाइफ भने जस्तो। अँ बसिरहेको हिँड्ने अहिले यहाँबाट ठ्याक्कै ढुङ्गामा अड्केछ, न त जाने तलतिर है।
तल जान्थ्यो।
दियो दियो rape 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 बढी हान न, नछोड क्या हो। ए नरोक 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 है नरोक।
Never leaving you in the darkness, even when you're out of focus. I will be the light in your life, you'll see it clear. I'll be your inspiration, 'cause I know that you'll do just what you're told. I'll be your hard-earned temptation, 'cause I know that you'll make it on
खान लाग्यो एकछिन, लास्टै तिर्खा लाग्यो। पानीको कस्तो छ मुहान हेर्छु सिजन
त्यो पछाडिको दामी छ यार।
माथि है, त्यो सही छ क्या यो ठाउँ। ए नागमादेखि चाहिँ 47 किलोमिटर हिँड्नु अहिलेसम्म नागमादेखि। जुम्ला कति थियो? 26 किलोमिटर।
जुम्ला 26।
ल तर हाम्रो राइड यहाँदेखि स्टार्ट भयो फेरि।
मजा आयो।
धुलो उठ्दो रहेछ त पछाडि यार। ओ my God, आइसक्यो बबाल यार ठाउँ त यार। केही बोल्नै मन लागेन क्या भ्यू अनुसार देखेर क्या। आमा ल त्यही 10-15 मिनटमा आयौँ कि हामी यो डाँडामा है।
लगभग हो।
अँ मैले आम लाग्यो।
10 मिनट भयो होला।
अँ आमा क्या ठाउँ हो क्या दोस्त यार, धुलो खुवाइयो केटाहरू।
हाम्रो बाबा
यो नि त यार रारा भनेको त होइन गाइज, सही है साथी।
कालिन्चोक दामी छ।
उ त्यहाँ घोडा हेर न, घोडा चढ्ने होइन केटा, घोडा चढ्ने होइन।
नाइ यार हान्दैछ नि।
चारैतिर क्या पुरै के। अँ
उता होला उता ऊ।
होटल बस्ने होइन, एकछिन यहाँ आउन, यहीँ राखौँ न एकछिन।
अब
सोध त पानी सानी के छ कि नै।
या खुट्टा
भेडाहरू चरिरहनु पारी, दुईवटा टन्टी भ्याइयो। तल चाहिँ खोला, माथि पहाड, एउटै खालको रुखहरू। अझै पहिरो आउँछ यो त यार, जान्छ यार। ओ खतरा यो काठको मात्रै पुल के, गाई हो कि घोडा हो त्यो?
गर्ने अब
अब त्यसै हो, अति चिसो के, हावा चिसो रहेछ यता, मौसम नै खतरा चिसो। आज रारा पुग्ने भनेको पनि भएन के। सायद हामी आज दाल्चा एयरपोर्ट बस्न सक्छौँ। बिहान चाहिँ बिहानै उठेर डे थ्रीमा चाहिँ फेरि हामी कति लाग्छ त्यहाँदेखि 1 घन्टा जति लागिहाल्छ दाल्चा एयरपोर्टदेखि रारासम्म पुग्नलाई। घाम सब डुबिरहेको छ, झन् झन् चिसो भयो के। कहाँ ढिलो गऱ्यौँ कता ढिलो भयो केही थाहा नै छैन कि। सायद हाम्रो सोलो राइड भएर पनि होला अहिले हामी अलिक फास्ट नै गर्ने खोजिरहेको छौँ। के हो त्यो खतरा ठाउँहरू यतातिर चाहिँ। घरको याद आइरहेछ सिजन?
घरको याद त आइरहेछ।
अँ याद आइरहेछ है। कतिखेर सुर्को चाम्ला र कालुङचोकमा नयाँ।
कालिम्पोङमा
आफ्नो ठाउँको माया त बढी लाग्ने के। आफ्नो ठाउँमा बसिरहेको फेरि अरू ठाउँमा जाने माया लाग्ने होइन। कहिले जाम्ला त्यो ठाउँमा सोच आउँछ क्या सबै केटाहरूको होइन, सबै मान्छेहरूको सोच नै त्यही हो। भोलि त्यो ठाउँमा गइसकेपछि फेरि आफ्नो ठाउँको माया लागिहाल्ने क्या फेरि। अस्ति उफारेको होइन, काममा कसले ढुङ्गा उठाएको अगाडिको मुस्ताङ गए जस्तो भएको त मलाई त्यहाँ बाटो पनि त्यस्तै भएको कि। पछाडि हेर त केटाहरूले धुलो खायो। ओ सेतै छ त ढुङ्गा त फितामा। उठाइ उठा उठामा छ्या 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 छ्या, चिसो अति चिसो चिसो अति यार। के गराएको यस्तो सेतो सेतो लगाएर? त्यो माटोले ढाकेको त फेरि यताबाट ढुङ्गाहरूले सेतो सेतो माटो रहेछ क्या, सेतो ढुङ्गा। यतातिर अति चिसो। भोटे कुकुर हो यो होइन, भोटे कुकुर। कतिखेर रारा आउला र यत्रो थकाइ मेटौँला भन्ने सोच भइरहेछ। फेरि हाम्रो सोच के हो भन्दाखेरि सिधै टार्गेट भएन के। हामीले यो ठाउँमा यो ठाउँमा जसरी पनि पुग्नुपर्छ फिक्स टार्गेट राखेको छैन हामीले। हामी एक हप्ताको टुर भनेर चाहिँ हिँडिराख्ने, जहाँसम्म पुग्छौँ त्यहाँसम्म जता बास हुन्छ त्यतै बस्ने टाइपले हामी हिँडिरहेको है।